$1 हामीले सेनिटेसनमा इन्भेस्टमेन्ट गऱ्यो भने तपाईँको चाहिँ नि $5 चाहिँ नि हाम्रो चाहिँ नि सेभिङ हुन्छ भनेको अवस्था छ। एकातिर हाम्रो चाहिँ नि यो अवस्था चाहिँ नि माथिको अवस्थाले चाहिँ नि यो विश्वकै अवस्था एकदम भयावह देखाइरहेछ भने यो $1 खर्च गरेर 5 मिनट बचाउने यो मेडिकल कस्ट र इन्क्रिज प्रोडक्टिभिटी बढाउने अवस्थामा हामीले यो सेनिटेसनतिर चाहिँ नि किन इन्भेस्टमेन्ट नगर्ने भन्ने क्वेसन चाहिँ नि यहाँनिर आउँछ।
हामीले अनम्युट गरिदिएको छु, कृपया अनम्युट गरेर गरिदिनु होला होइन। उहाँहरूले रेडी छ, रेडी छ है। अरू अरूलाई पनि यो गराइदिनु है।
त्यसै गरिकन एउटा यो जुन चाहिँ नि 2020को Joint Monitoring Programme for Water Supply and Sanitation and Hygiene WHO र युनिसेफले गरेको एउटा रिपोर्टमा नेपालको लागि 47% अफ स्कुल चाहिँ नि have basic water available छ। सेनिटेसनमा चाहिँ नि जम्मा 47% स्कुलहरूले मात्रै शौचालयमा पानीको व्यवस्था छ भने 31%ले चाहिँ नि लिमिटेड वाटरले नै काम गरिरहेको अवस्था छ। त्यसै गरिकन 23% schools have no water, पानी नै छैन, जहाँ चाहिँ 23% शौचालयहरूमा, स्कुल शौचालयमा। त्यसै गरिकन तपाईँको अब 17% schools have no sanitation facility, जहाँ चाहिँ नि उहाँहरूको चाहिँ नि यो बालबालिकाहरू ओपन डेफिकेसन गर्न बाध्य भइरहेको अवस्था छ। र त्यसै गरिकन अर्को एउटा अध्ययनले के देखाउँछ भन्दाखेरि 36% of health care फेसिलिटिजहरू, जहाँ चाहिँ नि हामीले तपाईँ उहाँ के अरे स्वास्थ्यलाई चाहिँ स्वास्थ्यको सुविधाहरू दिन्छौँ, स्वास्थ्य सम्बन्धी उपचार सम्बन्धी सुविधा हुन्छ, त्यस्तो ठाउँमा पनि नो बेसिक वाटर सप्लाई नै छैन 36%मा। त्यसै गरिकन 8% अफ हेल्थ केयर फेसिलिटिजहरूमा चाहिँ नि तपाईँको चाहिँ नि have no toilet facility, toilet facility नै छैन भने 54% हेल्थ केयर फेसिलिटीमा have no hand washing material at the point of care भन्नको लागि उहाँहरूसँग चाहिँ नि त्यो साबुन, हात धुनको लागि साबुन उपलब्ध नहुने अवस्था। र कतिपय ठाउँमा हामीले पनि अनुभव गरिरहेका छौँ, यही सहरी एरियाहरूमा पनि तपाईँको कतिपय टोइलेटहरूमा हामी विभिन्न ठाउँहरूमा जान्छौँ, होटल्सहरू, रेस्टुरेन्टहरू होला, बिजनेस पार्क होला, बिजनेस कम्प्लेक्सहरूमा तपाईँले कति ठाउँमा तपाईँले पानी पाए तापनि तपाईँले साबुन पानीले हात धुन पाउने अवस्था नरहेको देखियो, हामीले पनि यो एक्सपिरियन्स गरेकै अवस्था छ। त्यसै गरिकन 1% अफ हेल्थ केयर फेसिलिटिजहरूमा have basic waste management, only 1%ले मात्रै यो वेस्ट म्यानेजमेन्ट प्र्याक्टिसहरू गरेको यो एउटा चाहिँ नि JMP baseline report 2019ले दिएको छ। र यस्तो अवस्थामा हाम्रो अगाडि एउटा चाहिँ आज हामी वर्ल्ड टोयलेट डे 2021 मनाइरहँदाखेरि हाम्रो अगाडि एउटा चाहिँ नि बिग च्यालेन्ज शौचालयको, not only in the quantity but also the quality, सङ्ख्या मात्रै भएर पनि पुग्दैन, यसलाई चाहिँ हामीले सुरक्षित तवरले सञ्चालन गर्नको लागि, यो सुरक्षित तवरले प्रयोग गर्न पाउने गरिकन कसरी चाहिँ हामीले अगाडि बढाउन सक्छौँ भन्ने विषयमा मलाई लाग्छ हामी वास सेक्टरमा काम गर्ने सम्पूर्ण यो निकायहरूले चाहिँ नि आजको दिनमा यो विषयमा चाहिँ नि एउटा चाहिँ नि आजको दिनमा एउटा कमिटमेन्ट चाहिँ गर्नैपर्छ जस्तो मलाई लाग्छ। र यही भनिरहँदाखेरि जुन चाहिँ हामीले पब्लिक टोइलेटका कुराहरू पनि गरिरहेका छौँ, अघि भर्खर रामदीप सरले भनि पनि सक्नु भएको छ, हाइवेजहरूमा चाहिँ नि जुन चाहिँ नि ट्राभल गर्दाखेरि कतिको हामीले चाहिँ नि पब्लिक टोइलेटहरू प्रयोग गर्न पाउँछौँ, भएका टोइलेटहरूको अवस्था के कस्तो छ र टोइलेट भइकन पनि प्रयोग गर्न पाएका छौँ कि छैनौँ भन्ने विषयमा पनि एउटा क्वेसन रहन्छ। र यही विषयमा आज यसपछिका प्रेजेन्टेसनहरूमा पनि आउने गरेको छ, विभिन्न सेसनहरू छ। तर म चाहिँ नि अब आज अर्को मिटिङ मैले एटेन्ड गर्नुपर्ने भएको हुनाले मलाई एकदमै इन्ट्रेस्ट लागेको छ यो सेसनहरूलाई जोइन गर्न, तर मैले चाहिँ नि म यहाँहरूसँग क्षमा पनि माग्दछु र यो जोइन गर्न नसकेको अवस्थामा र मैले चाहिँ यी सेसन्सहरूलाई मलाई चाहिँ कृपया मेलबाट पठाइदिनु हुन पनि म साथीहरूलाई अनुरोध गर्दछु। र अर्को चाहिँ नि अब पब्लिक टोइलेटको विषयमा कुरा गरिरहनु पर्दाखेरि स्पेसली फर मैले आज यो भन्नै पर्ने अर्को एउटा विषय के छ भन्दाखेरि स्पेसली फर वुमेन एन्ड गर्ल्सको लागि घरमा, स्कुलमा र वर्क प्लेसमा चाहिँ नि यदि टोइलेट भएन भने चाहिँ उहाँहरूको चाहिँ नि स्पेसली फर कुन कन्डिसनमा भन्दाखेरि यो मेन्स्ट्रुएसन र प्रेग्नेन्सीको कन्डिसनमा र उहाँहरूको लागि चाहिँ यो त अति चाहिँ नि महत्त्वपूर्ण हुन जान्छ। र यो विषयमा पनि हामीले अलिकति यसमा पनि सोच्नुपर्ने अहिलेको स्थिति आएको छ।
र स्पेसली अब मान्य मन्त्रीज्यूले पनि हामी मन्त्रालयमा कुरा भइरहेको छ यो पब्लिक टोइलेटको विषयमा, हाइवेजहरूमा चाहिँ नि यो पब्लिक टोइलेटहरू स्पेसली फर वुमेन एन्ड गर्ल्सको लागि नै टोइलेटहरू नभएको कारणले गर्दाखेरि लङ ड्राइभमा चाहिँ जाँदाखेरि लङ रुटमा हामी अब अहिलेको अवस्थामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म वर्क प्लेस एक ठाउँमा रहन्छ, हामी घर एकातिर काम एकातिर र विभिन्न कामको सिलसिलामा ट्राभलहरू गरिरहनुपर्ने अवस्थामा हाइवेजहरूमा यो पब्लिक टोइलेटहरू नहुँदाखेरि हामी सबैले इभन मैले पनि अनुभव गरेको कुरा हो, यो हाइवेमा चाहिँ नि कसरी चाहिँ हामी चाहिँ नि ट्राभल गर्न बाध्य भइरहेका हुन्छौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ प्रोडक्टिभिटी कम हुने। र अघि पनि हामीले भने $1 इन्भेस्टमेन्ट गर्दाखेरि $5को आउटकम हामीलाई आउन सक्छ भने why not हामीले चाहिँ नि यसमा चाहिँ नि इन्भेस्टमेन्ट गरौँ कि हामीले किन नसोच्ने त भन्ने विषयमा मैले चाहिँ नि अब यो सम्पूर्ण डोनर एजेन्सीहरू पनि यहाँ हुनुहुन्छ, हाम्रो डेभलपमेन्ट पार्टनर्सहरूलाई पनि यो सेक्टरमा अझ बढी चाहिँ नि इन्भेस्टमेन्ट गरेर यसलाई चाहिँ नि हाम्रो चाहिँ नि अर्को एउटा जुन कन्ट्रीलाई चाहिँ नि ओडिएफ घोषणा गरिसकेको अवस्था छ, सो ओडिएफलाई चाहिँ नि हामीले नेपाललाई चाहिँ नि खुला दिशामुक्त क्षेत्र भन्ने जुन घोषणा गरेको छ त्यसलाई पनि सस्टेनेबल बनाउनको लागि पनि यहाँहरू सबैको हातेमालो आवश्यक छ भनेर मैले आजै यस मञ्चबाट यहाँहरू सबैलाई अनुरोध गर्न पनि चाहेको छु। र यो अलिकति यो बिग च्यालेन्ज ओडिएफ पनि छ र कति ओडिएफ हामीले भनिसकेको अवस्थामा पनि कतिपय अब स्थानहरूमा हामीले देखिरहेका छौँ। मैले अब धेरै कुरा गर्न पर्दैन, भर्खरै म यो वर्ल्ड टोइलेट डेकै अवसर पारेर मैले 2 दिन अगाडि पब्लिक टोइलेट यो 15 नम्बरको वडा, हाम्रो वडा अध्यक्षजी पनि ट्यासमा हुनुहुन्छ र उहाँलाई पनि भेटेको थिएँ र उहाँहरूले एउटा सहयोग गर्नुभएको थियो। र यसमा चाहिँ नि मलाई जहाँसम्म लाग्छ गुठीको पनि म प्रकाशजी हुनुहुन्छ, उहाँहरूको धेरै सहयोग रहेको थियो। यो स्वयम्भू एरियामा बनेको पब्लिक टोइलेट मैले अनुगमन गर्ने मौका पनि पाएँ र त्यो पब्लिक टोइलेट हामीले त्यहाँनिर यो स्मार्ट टोइलेट नै रहेछ। धेरै नै उहाँहरूले अहिले चाहिँ कोभिडलाई पनि लक्ष्य गरेर त्यहाँ चाहिँ नि अब सम्पूर्ण सकेसम्मका विभिन्न सबै सुविधाहरू चाहिँ नि राख्नु भएको छ। ह्यान्ड वासिङदेखि लिएर अटोमेटिक फ्लसिङदेखि लिएर र यसको चाहिँ नि यस टोइलेटबाट निस्किने वेस्ट प्रडक्टलाई चाहिँ नि ट्रिटमेन्ट गरेर उहाँहरूले यो रिडबेडहरूको समेत व्यवस्था गरेर त्यसबाट आउने प्रडक्टलाई समेत युज गरेर बनाउनु भएको छ। यो एउटा एकदमै राम्रो इक्जाम्पल मैले देखेको छु। र त्यो टोइलेट हामीले अब्जर्भ गरेर बाहिर निस्कँदाखेरि ठ्याक्क हामीले निस्किने बेलामा त्यो पार्किङ एरियामा ओपन डेफिकेसन गरिसकेको एउटा प्रमाण चाहिँ हामीले भेट्यौँ। यो भन्दाखेरिमा हामीले अब ओडिएफलाई जस्तो मैले भन्न खोजेको सहरी एरियामा अहिले हामीले त्यो अवस्था देखिरहेका छौँ भने रुरल एरियामा त हामीले यसलाई चाहिँ नि मेन्टेन गर्नको लागि हाम्रो लागि चाहिँ एउटा बिग च्यालेन्ज नै हुन्छ होला भन्ने मलाई चाहिँ नि लागेको छ। यसको लागि पब्लिक अवेरनेस एकदमै धेरै आवश्यक छ। हामीले चाहिँ अवेरनेस चाहिँ नि गर्नलाई छुटाउनु हुँदैन, कन्टिन्युटी हामीले दिइ नै राख्नुपर्ने हुन्छ। र आजको दिनसम्म पनि यो अवस्था देख्नु पर्दाखेरि हामीलाई चाहिँ नि भनौँ न एक किसिमले चाहिँ नि यो एउटा सहरी एरियामा राजधानी जस्तो ठाउँमा चाहिँ नि त्यस्तो भेटिन्छ भने त्यसको लागि चाहिँ नि अब हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा एउटा छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। र अन्तमा चाहिँ नि अब सेनिटेसन एउटा युएनले पनि यसलाई ह्युमन राइटको रूपमा राखेको छ भने नेपाल सरकारले पनि संविधानमा ह्युमन राइटकै रूपमा सेनिटेसनलाई राखेको अवस्थामा म आज यस मञ्चबाट सम्पूर्ण प्रदेश सरकार, स्थानीय सरकार, त्यही गरिकन सङ्घीय सरकार लगायत यो सेक्टरमा हातेमालो गरी अगाडि आइरहनुभएका सम्पूर्ण stakeholders, development partners, donors, users र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यही अनुरोध गर्न चाहन्छु कि हामी यो ओपन डिफिकेसन फ्रीलाई पनि सस्टेनेबल गरौँ र कसरी हुन्छ यसलाई चाहिँ नि not only sustainable भनेर अब यस नट सङ्ख्याको आधारमा मात्रै होइन, यसलाई क्वालिटेटिभ हिसाबले र यसको चाहिँ नि जुन चाहिँ नि सेनिटेसनको इफेक्ट भनेको हेल्थलाई पर्ने भएको हुनाले यसलाई क्वालिटी विथ अब आवश्यक सबै सुविधाहरू सरसफाइलाई चाहिने आवश्यक सुविधाहरू, साबुन पानीदेखि लिएर अन्य आवश्यक केही सुविधाहरू छन् भने त्यसमा पनि अब अझै हामीले हेरेर